हाम्रा नगर पार्षद श्री नितेश गुरुङ, नगर पार्षद उहाँ।
साथै हाम्रा दोर्जे भाइ जो हुनुहुन्छ है, हाम्रा वार्ड काउन्सिलर, साथै हाम्रा प्रमोद भाइ पनि आउनुभएको छ। साथै हाम्रा 17 नम्बर वार्ड युवा मोर्चा प्रेसिडेन्ट हाम्रा युसुफ दाई, त्यसर्थ सम्पूर्ण हाम्रा कार्यकारिणी सदस्य जति पनि पार्टीमा खटिरहनुभएका हाम्रा सम्पूर्ण दाजुभाइहरू, साथै नवज्योति प्रशाखाबाट जति पनि समाजका प्रतिनिधिगण, सभापति, सचिव लगायत सम्पूर्ण हाम्रा दिदीबहिनी, आमा बाउहरू जति पनि आउनुभएको छ र आज यो टोइलेटको उद्घाटनमा र हामी 17 नम्बर वार्ड है नवज्योति ग्राम प्रशाखा प्रति हाम्रो तर्फबाट हाम्रा नगर पार्षद जो हाम्रो भाइ हुनुहुन्छ नितेश भाइ, उहाँलाई यो कार्य उहाँको अगुवाईमा भएकोमा हामी उहाँलाई हामी सम्पूर्ण वार्डवासी हाम्रो नवज्योति प्रशाखाबाट उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न पनि चाहन्छौँ है। र उहाँको प्रयासमा आज है जति पनि हाम्रो युवाहरूले, जति पनि हाम्रो नारीहरूले, जति पनि हाम्रो उहाँको सक्षम अनुसार, उहाँको बल अनुसार उहाँले जतिलाई पनि सपोर्ट गरिरहनु भएको छ नि, अब हामीलाई खुसी पनि लाग्छ हामीले उहाँ जस्तो एउटा नगर पार्षद पाएका छौँ भनेर है। सबैसँग नै मिलेर उहाँले हामीसँग मिलेर हामी अब स्वयं हामी एउटा समाजको एक्जिक्युटिभ बडी, हामी एउटा सभापति, सचिव, हामी समाजको जति पनि सम्पूर्ण सदस्यसँग बसेर उहाँले जस्तो पाराले कार्य गरिरहेको छ नि हामीलाई खुसी पनि लागेको छ। विगत दिनमा यसरी नै कतिवटा अब काम कुरोहरू छ है, उहाँले अगाडि लगेर गइदिने भन्ने, जसरी हाम्रो समाज घरको जुन चाहिँ एउटा भवनको विषयमा पनि उहाँले धेरै प्रयास गरिरहनु भएको छ क्या। त्यसैले गर्दा हामी उहाँलाई हामी नवज्योति ग्राम प्रशाखाबाट है उहाँको टोली साथै हाम्रो भाइलाई धेरै धेरै हामी धन्यवाद जनाउन चाहन्छौँ। र त्यसर्थ यो टोइलेट है उहाँले हामीलाई एउटा निरीक्षण डाइरेक्सन दिनुभएको थियो है, एउटा समाजमा एउटा तपाईँहरूको युथ विङ्स हिजो अस्ति खोलिदिएको, हालैमा हामीले एउटा युथको विङ्स खोलिदिएको छौँ है। त्यो युथको विङ्समा 30 जना युथहरू छ है। कतिवटा कुरो हामीले समाजबाट अहिले युथलाई सुम्पिदिएको छौँ क्या। अब यो न्यू जेनेरेसन जो भाइहरू छ है उहाँलाई कतिवटा कुरो सुम्पी पनि दिएको छौँ। र त्यसर्थ आज उहाँले त्यो उहाँको अगुवाईमा उहाँले एउटा कमिटी पनि हामीलाई गठन गरिदिनु भएको छ। यो शौचालय चाहिँ अब विगत दिनमा यस्तो अवस्था भएर नजाओस् कि त्यो सफा पनि नभएको होइन, मैला भएर त्यस्तो अवस्था नहोस्। जस्तो प्रकारले उहाँले आजको दिनमा हामीलाई यो शौचालय कस्तो दामी खालको अब निर्माण गरेर दिनुभएको छ, फ्युचरमा पनि यो शौचालय चाहिँ त्यस्तै देख्नु पाउँछौँ भन्ने हामीले पनि आशा राखेको छौँ। र त्यही हेरेर नै हामीले एउटा कमिटी पनि गठन गर्दैछौँ। त्यसर्थ हाम्रो नगरपालिकाबाट हाम्रा चेयरम्यानज्यूहरू आउनुभएको छ, त्यसर्थ उहाँहरूले यसलाई ओपनिङ गरिदिया जाओस् भनेर हामी उहाँलाई आग्रह गर्छौँ।
बत्तीको लाइन हालेको छैन?
हालेको छ, हालेको छ, रोड लाइन हो नि त त्यो।
छ बत्ती चाहिँ।
होइन, स्ट्रिट लाइट।
होइन, जोड्नु चाहिँ जोडिदिएको छैन। ए, जोडिराखेको छ नि आज।
सबै त बल्छ।
सबैजनालाई नमस्कार। र आज विशेष कार्यक्रम चाहिँ के थियो भन्दाखेरि चाहिँ वार्ड नम्बर 17 अन्तर्गत नवज्योति ग्राम समाजमा एउटा तपाईँको शौचालय बनेको थियो, पब्लिक टोयलेट एउटा बनेको थियो। र आज हामी नरिवल फुटाउने खालि काम गर्दैनौँ र यो नरिवल फुटाएपछि हाम्रो काम कस्तो हुन्छ र कस्तो प्रकारको हुन्छ, हामीले पब्लिकलाई कस्तो प्रकारले सेवा दिन्छौँ, त्यो कन्स्ट्रक्सन कस्तो टाइपको हुन्छ भनेर चाहिँ आज हामीले स्वयं हाम्रो दार्जिलिङ म्युनिसिपालिटीको चेयरम्यान साहबलाई बोलाएर चाहिँ हामीले यो उद्घाटन गर्नु लागेको। र यो उद्घाटन पश्चात चाहिँ हामीले यो जुन शौचालय छ यो यसलाई अझै राम्रो तरिकाले समाजले चलाइजाओस् भनेर दार्जिलिङ नगरपालिका चेयरम्यानज्यूको हातबाट नै हामीले समाजलाई यो टोयलेट चाहिँ आज सुम्पिएको छौँ।
मतलब यो जुन आज शौचालय तपाईँहरूले निर्माण गरेर समाजलाई सुम्पिनु भयो नि है, कति परिवारहरूलाई चाहिँ यसले समेट्न सकिन्छ?
हजुर हजुर। सायद यो टोयलेटले म सानोदेखि देख्दाखेरि चाहिँ नभनेको पनि तपाईँको 30-35 घरले चाहिँ यो टोयलेट मजाले चलाउँछ, पहिलादेखि नै चलाउँछ 30-35 घर।
मतलब अब चाहिँ कस्तो प्रकारको हुन्छ यसलाई, पे टोयलेटमा कन्भर्ट हुन्छ या
होइन, यो पे टोयलेटमा त कन्भर्ट हुँदैन, तर समाजले अलरेडी एउटा कमिटी गठन गर्नुभएको छ र त्यही समाजको कमिटीहरूले जसले चलाउँछ ओर्छ उहाँहरूलाई नै सायद पालै।
पिलो यसलाई सफा राखेर है, किनभने दार्जिलिङ म्युनिसिपालिटीबाट हामीले उहाँहरूलाई जे दिनु सक्छौँ, चाहे फिनेल होस्, चाहे ब्लिचिङ होस्, चाहे त्यो साफसफाइ गर्ने चिजहरू जे पनि दिनु सक्छौँ र उहाँहरूकै निरीक्षणमा उहाँहरूले पालैपिलो गर्ने भनेर चाहिँ कमिटी गठन गर्नुभएको छ।
संरक्षणको भार अभिभार चाहिँ समाजलाई नै हुने।
हजुर, समाजलाई नै हामी प्राय पब्लिक टोयलेट नै हामी समाजलाई नै दिने भन्ने चाहिँ हाम्रो कोसिस छ।
तपाईँको वार्डमा चाहिँ कतिवटा जस्तो टोइलेट चाहिँ तपाईँहरूले निर्माण गरिसक्नु?
फिलहाल मेरो वार्डमा अहिले दुईवटा। हजुर।
अच्छा, यहाँनिर यस्तो छ नि, दार्जिलिङ नगरपालिकामा सबभन्दा ज्यादा विकास नै 17 नम्बर वार्ड नितेश गुरुङमै भयो भन्ने यो पनि चर्चामा छ नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर हजुर। अब यसलाई त म एकदम राम्रो तरिकाले नै लिन्छु। सबैले अब वार्ड नम्बर 17मा धेरै विकास भएको रहेछ भन्ने जुन उहाँहरूले भन्नुहुन्छ, म त्यसलाई पोजिटिभ तरिकाले नै लिन्छु। र वार्ड नम्बर 17 पहिलादेखि एकदमै पछाडिएको वार्ड हो, सबैभन्दा ठुलो वार्ड हो है, चारवटा बुथ भएको वार्ड हो, सबैभन्दा बेसी भोटर्स भएको वार्ड हो। र यो वार्ड नम्बर 17मा जति नै काम भए पनि अझै पनि काम गर्नुपर्छ भन्ने मलाई पर्सनली चाहिँ मलाई लाग्छ। र यो 2 वर्ष अन्तरालमा जुन प्रकारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले यो वार्ड नम्बर 17लाई डेभलपमेन्ट गरेको छ, पहिला यस्तो डेभलपमेन्ट भएको थिएन र अझै हाम्रो 2 वर्षको टर्म छ। र दार्जिलिङ म्युनिसिपालिटी नगरपालिकाको चेयरम्यान हाम्रो दिपेन ठकुरीज्यू हुनुहुन्छ, उहाँको निर्देशमा म्युनिसिपालिटीबाट जति गर्नु सक्छ हामीले गर्दै नै छौँ।
अझै थप अझै विकास हुने।
हजुर हजुर, एकदम आशावादी नै छौँ। हामी खट्छौँ, मान्छेको यही ऊर्जाले हेरेर हामी दार्जिलिङ म्युनिसिपालिटी जान्छौँ, जिटिए जान्छौँ, हामी सबैलाई अब पिटिसन चढाउँछौँ, हामी खट्छौँ। र त्यो भएको कारणले गर्दाखेरि चाहिँ जति पब्लिकले हामीलाई सपोर्ट गर्छ त्यति नै ऊर्जा पाएर हामीलाई काम गर्नु चाहिँ जोस चल्छ।
विगतको दिनमा जब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र अनित थापाज्यूको मार्गदर्शनमा हामीले जब बोर्ड गठन गऱ्यौँ, बोर्ड गठन गरे पश्चात हामीले निकै काम गऱ्यौँ। निकै तपाईँको डेभलपमेन्ट अफ टाउन एरिया भनेर जुन चाहिँ बजार क्षेत्रमा हामीले जुन चाहिँ टालीको काम गऱ्यौँ, त्यहाँबाट यो सिटिङ स्पेसेसहरू बनायौँ, त्यहाँबाट हकर्स हटायौँ, त्यहाँबाट यो तल के अरे अप्रोच रोडहरू बनिँदैछ, ल्यान्डफिल बनिँदैछ, क्रिमिटोरियम बनिँदैछ, धेरै तपाईँको टोयलेट झोडा बहुत काम भयो। तर त्यति बेला हामीले चाहिँ के बुझ्यौँ भन्दा हाम्रो चाहिँ के थियो भने कर्ममा विश्वास गर्नुपर्छ भनेर जुन हाम्रो सिद्धान्त छ, जुन चाहिँ हाम्रो प्रेसिडेन्ट साहबले हामीलाई मार्गदर्शन दिनुभएको छ, त्यो कर्ममा विश्वास गर्दै हामीले काम गर्दै गयौँ। तर अहिलेको परिस्थितिमा चाहिँ त्यो हिन्दीमा एउटा कहावत छ, जो दिखता है वही बिकता है भनेर। त्यही कारणले चाहिँ अब हामीले जे काम गरेको छौँ त्यो काम गरेको चाहिँ हामी रिबन काटेर नै देखाउने भन्ने एउटा स्वरूपलाई हामीले अगाडि बढाउने। र अहिले बाटोको काम त 13वटा बाटो हाम्रो अहिले काम भइरहेको छ, अब सुरु हुन आँटेको छ, कतिवटा भइरहेको छ। त्यो जस्तो 7 नम्बर 8 नम्बर वार्डको काम अलमोस्ट सक्नु पनि आँट्यो। र जति हामीले हाम्रो बोर्ड बने पश्चात हामीले काम गऱ्यौँ र गर्दैछौँ र तपाईँहरूले हेर्नुहुँदैछ, तपाईँको पार्किङ गरेको जग्गाहरूलाई हामीले फुटपाथमा परिणत गरेर जुन चाहिँ जग्गामा हकर्सहरूले मासु पोलेर पकाउँदै थियो त्यो जग्गालाई अहिले सेल्फी पोइन्ट बनाएर देखाइदिएको छौँ। त्यो प्रकारको काम अझै हामी दार्जिलिङवासीलाई पस्केर दिनेछौँ र अझै धेरै काम बनिँदैछ। अब 600वटा हाइड्रेन्ट, पब्लिक हाइड्रेन्टको एउटा हामीले बाचा राखेको छौँ। त्यो बाचालाई पनि 2025सम्ममा हामी त्यसलाई परिणत गरेर फेरि हामी रिबन काटेर देखाउनेछौँ। यो नरिवल खालि फुटाएर हामी काम त्यो देखाउने खालके मान्छेहरू होइन र हामी त्यो मिडियामा आएर देखाएर यो देखाएर त्यो देखाएर गर्ने खालके विश्वासी हामी होइनौँ। तर अहिलेको जमानामा हामीले मिडियामा देखाउनुपर्छ भन्ने हामीले पाउँदैछौँ र त्यही कारणले अब चाहिँ हामी त्यही स्टाइलमा काम गर्छौँ जहाँ चाहिँ हामी नरिवल फुटाउँछौँ, त्यहीँनिर रिबन पनि काट्छौँ भन्ने हाम्रो एउटा सोच हो र यो सोचलाई नै अगाडि बढेर आज हामीले सुरुवात गरेको छौँ। यसरी नै अरू जग्गामा जति काम हामीले सकिसकेको छौँ त्यहाँ अब रिबन पनि काट्दै जान्छौँ। नागरिकलाई म यसमा समेट्न चाहदिनँ। यसमा एक दुईवटा स्टेक होल्डर्स छ, जस्तो कि होटेलियर्स, रेस्टुरेन्ट ओनर्स, उहाँहरूलाई चाहिँ अपिल गर्न चाहन्छु कि तपाईँहरूले जब मैला गर्नु निक्लिन्छ तपाईँहरूको, एटलिस्ट तपाईँहरूले गाडी आउँदाखेरि गाडीमा हालिदिनुहोस्। गाडीमा हालेर त्यसलाई एउटा टुङ्गोमा पुर्याउने काममा तपाईँहरू लागिदिनुहोस्। रेस्ट त नागरिकहरूले त कति चाहिँ निकाल्छ र मैला, तपाईँको हार्डली तपाईँको आधी किलो निकाल्ला दिनमा, उहाँहरूलाई म के भन्न छैन, किनभने निर्मल बन्धु निर्मल साथीहरूले जुन प्रकारले काम गरिरहेको छ स्वच्छताको निम्ति र नागरिकहरूले जुन कोअपरेट गरिरहेको छ, अहिले हरेक वार्डमा अहिले सफा छ, वार्ड सफा छ, वार्डमा सफाइ अभियान चलिरहेको छ। तर बजारको जुन क्षेत्र छ, जुन चाहिँ तपाईँको यो 3 किलोमिटर रेडियसमा जहाँ होटेल छ, रेस्टुरेन्ट छ, यहीँ खालि ज्यादा हामीले मैला देख्छौँ। र एक दुईजना सचेत हाम्रो जनता जनप्रतिनिधि खालके एउटा एक्टिभिस्ट भनौँ, उहाँहरूलाई चाहिँ म भन्न चाहन्छु थ्रु तपाईँ है, मोबाइल बोकेर एक दुईवटा त्यो भ्लग गरेर यो मैला यहाँबाट निस्किन्छ, यो मैला त्यो गरेर हुँदैन। तपाईँहरू हामीसँग आउनुहोस्, कोअपरेट गर्नुहोस्। अब कतिवटा जग्गामा जस्तो एउटा भ्याटको इस्यु निक्लियो अस्ति है, मलाई इन्ट्रेस्टिङ लाग्यो, फोन हेर्दै थिएँ। अब यो भ्याटमा तपाईँको त्यो दिन के भयो, कसो भयो, किन मैला उठेन, त्यो पनि त सोच्नु पर्यो। किनभने हाम्रो कन्जर्भेन्सीको काम गर्ने जति पनि हाम्रो इम्प्लोइज छ, बिहान 3 बजीदेखि खटिरहेको छ बेलुकाको 9 बजीसम्म, त्यो पनि हेरिदिनुहोस्। अब त्यसमा म के भन्नु, अब तपाईँहरूले भिडियो बनाउनुहुन्छ, बदनाम गर्नु खोज्नुहुन्छ, त्यो कुनै पोलिटिकल एन्टिटी होला, उहाँहरू कुनै पोलिटिकल पार्टीको इन्फ्लुएन्समा होला, तर उहाँहरूलाई यो भन्न चाहन्छु कि राम्रो काम हुँदैछ भने राम्ररी देखाउनुहोस्, नराम्रो अलिकति देख्दाखेरि नै त्यसलाई भिडियो बनाएर तपाईँहरूले जनतामाथि पस्किने कामहरू गर्दा सोच्नुहोस्। त्यो भ्याट सफा गर्ने मान्छेले बिहान 2 बजी 3 बजीदेखिको काम गरिरहेको छ, बेलुकाको 9 बजीसम्म। त्यो दिनको सन्दर्भमा हेर्दाखेरि गाडी बिग्रेछ, त्यो सेक्सनको गाडी बिग्रिँदाखेरि त्यो हाम्रो जो ड्राइभरज्यू र उहाँका जति पनि सहयोगी छ उहाँहरू आइ नपुग्दाखेरि त्यो अलिकति भ्याट मैला भएको देख्नु बित्तिकै भिडियो बनाएर हाल्ने मान्छेहरूलाई चाहिँ म सलाम गर्छु। किनभने सफा भएको पनि खिचेर देखाउनुहोस्, सफा भएको पनि खिच्नुहोस्, सफाइ गर्दै गरेको पनि खिच्नुहोस्, कुन चाहिँ दुःख कति पीडाले उहाँहरूले सफा गर्छ त्यो पनि तपाईँले हेरेर सफा गरेको पनि खिचेर देखाइदिनुहोस्। त्यसको लागि चाहिँ तपाईँहरूलाई म फेरि सल्युट गर्नेछु। भागीदारीको जरुरी छ र विशेष म त्यो जग्गामा रमेश थामीज्यूलाई धेरै धन्यवाद भन्न चाहन्छु तपाईँको मिडिया थ्रुबाट, र उहाँले जुन प्रकारले हामीलाई सहयोग गर्नुभयो र त्यो जग्गालाई ब्युटिफिकेसनको लागि। अरू त त्यो पेन्टिङ जो गरेको छ, जुन चाहिँ स्ट्रक्चर्सहरू बनाएको छ, त्यहाँनिर नागरिकहरूले पनि त्यसलाई संरक्षणको निम्ति नढेसिदिने, फोटो खिच्दाखेरि त्यो ढेसेर मैला नगरिदिने है, त्यहाँनिर तपाईँको बोतलहरू ग्लासेसहरू नफ्याँकिदिने, त्यहाँनिर डस्टबिन राखेको छ डस्टबिनमा राखिदिने र त्यसलाई संरक्षण गर्नु तपाईँहरूकै हातमा हो भन्ने पनि अपिल गर्न चाहन्छु। यो बजारमा तल पोस्टरको जुन चाहिँ जग्गा छ त्यहाँनिर पनि ब्युटिफिकेसन अब गरिनेछ र त्यसरी नै एक दुईवटा हेरिटेज बिल्डिङ्सहरूलाई हामी एक्जिबिट गरेर हामी देखाउनेछौँ भविष्यमा। आउँदो यो 25 को कतिवटा कामहरू हाम्रो त्यो हुनेछ। र दार्जिलिङलाई अब एउटा जुन दार्जिलिङको स्वरूप थियो त्यो दार्जिलिङको स्वरूपलाई फेरि परिणत गर्ने हामीले जुन चाहिँ बोर्डमा बाचा गरेको छौँ र मेरो भाइहरू जति वार्ड काउन्सिलर जति पनि हाम्रो छ उहाँहरूको सहयोगले जुन काम भइरहेको छ यसलाई म के भन्न चाहन्छु भने दार्जिलिङले पनि सहयोग दिनुपर्छ भन्ने म यहाँबाट अपिल गर्न चाहन्छु।